तपाईहरुको सामु स्टक एनालाइसिसको अर्को भिडियो लिएर उपस्थित भएको छु म। पछिल्लो समयमा तपाईहरुलाई थाहा छँदैछ कि माइक्रो फाइनेन्स सेक्टर चाहिँ कस्तो मजाले करेक्सन भएको थियो है। अब अहिले चाहिँ तपाईहरुले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ एउटा भनौँ न साइडवेजमा गइसकेको हामी देख्न सक्छौँ। र मैले अब भविष्यमा तपाईको अब आगामी दिनहरूमा बढ्न सक्ने चारवटा स्टकको चाहिँ टेक्निकल एनालाइसिस लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। अब तपाईहरुले चाहिँ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ माइक्रो फाइनेन्स इन्डेक्स है। अब यहाँनिर हेर्नुहोस् तपाईँको यो माथि जुन यहाँ माथि टपमा पुगिसकेको थियो त्यहाँबाट चाहिँ अब ऱ्यापिड करेक्सन आएर यहाँ तलसम्म पुगेको थियो। त्यो चाहिँ के कारणले भयो भने चाहिँ तपाईँको चाहिँ अब एउटा हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ एउटा नोटिसले गर्दाखेरि यस्तो भएको हो होइन। त्यसै गरी अब हेर्नुहोस् त यहाँबाट चाहिँ अब सपोर्ट लिएर मार्केट माथि जान खोज्यो तर फेरि नसकेर फेरि यहीँ आयो। अब यहाँनिर आइसकेपछि अब सेकेन्ड टाइम फेरि सपोर्ट लिएर चाहिँ मार्केटले राम्रो एउटा बुलिस क्यान्डल बनाएको त हामी सबैलाई थाहा छँदैछ। यहाँ तपाईँले क्यान्डल चार्टमा पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ बुलिस क्यान्डल बनाएको हाम्रो माइक्रो फाइनेन्स सेक्टरले चाहिँ बनाएको छ पछिल्लो दिनमा अस्तिको बुधबारको दिन है। त्यसपछि थोरै फेरि करेक्सन आएको छ तर यो धेरै थोरै मात्र करेक्सन आएको छ। अब यो हिसाबले हामीले के अनुमान गर्न सक्छौँ भने माइक्रो फाइनेन्स सेक्टर चाहिँ एउटा प्रोबेबल होइन ग्रोइङ सेक्टरको रूपमा अब नेक्स्ट बुल रन भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टरभित्र हुनसक्छ भनेर चाहिँ मैले तपाईँहरूलाई माइक्रो फाइनेन्स सेक्टरभित्रको चाहिँ लो रिस्क भएको चाहिँ चारवटा स्टक तपाईँहरूको सामु प्रस्तुत गरेको छु। अब हामी तपाईँहरूलाई यो फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था है एफएमडिबिएल यो रहेछ हाम्रो लिस्टमा है। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा सपोर्टको लाइन, यसको 812 को एउटा सपोर्ट छ है। अब यसले 800 अहिले हाम्रो यसको प्राइस रेन्ज भनेको चाहिँ 859 छ। अब हामीले यहाँनिर यो स्टक लियो भने यसको प्रोबेबल रिस्क चाहिँ भनेको हाम्रो लगभग 4.97% हुन्छ। र त्यसै गरी हाम्रो यहाँबाट प्रफिट हुने चान्स चाहिँ लगभग यहाँ हेर्नुहोस् त माथि तपाईँहरू 16.13% हुन्छ है। लगभग यसले चाहिँ अब यसको टार्गेट भनेको चाहिँ हाम्रो 997 यानि कि लगभग एराउन्ड चाहिँ हाम्रो 1000 को टार्गेट हुनसक्छ है। अब यो एरियामा अहिले यहाँबाट यहीँ कन्सल्टेट भएर यसरी माथि जाने हो कि अब यहीँबाट चाहिँ सिधै माथि जाने हो भन्ने कुरा चाहिँ आउँछ है। यहाँबाट थोरै करेक्सन यसरी करेक्सन भएर माथि जाने हो कि तपाईँको यही एरियाबाट चाहिँ यसरी माथि जाने हो। यसको हामीले फिबोनाकी लगाएर हेऱ्यो भने यो पोइन्टदेखि हाम्रो लोवर यो पोइन्टदेखि यो हायर पोइन्टदेखि चाहिँ यो लोवर पोइन्टसम्म फिबोनाकी रिट्रेसमेन्ट जुन हामीले यता साइडमा लगाएको छौँ है, अलिकति हाम्रो ग्राफ नराम्रो देखिन्छ भनेर यसको अल्टिमेट टार्गेट भनेको चाहिँ हामीले अहिलेको अब अहिलेको चाहिँ अब भनौँ न तुरुन्तको टार्गेट भनेको चाहिँ 914 हुन्छ। त्यसै गरी हाम्रो यसको अल्टिमेट टार्गेट भनेको चाहिँ 997 हुन्छ, जुन चाहिँ यसले लगभग छिटै नै पुर्याउन सक्ने हामी यो चार्टको अनुसारमा देख्न सक्छौँ। कसरी हामीले यो अनुमान गर्न सक्छौँ भने यसले यसरी हेर्नु त एउटा ट्रायङ्गुलर प्याटर्न चाहिँ जसरी बनाएको छ यहाँ र यसरी ब्रेकआउट दिएर अस्ति हाम्रो बुधबारको दिन ब्रेकआउट दिएको थियो र त्यसैलाई अहिले बिहिबारको दिन चाहिँ सपोर्ट बनाएको छ। भनेपछि आगामी अब आइतबारदेखि यसको बढ्न सक्ने चान्स चाहिँ धेरै भएकोले गर्दाखेरि तपाईँहरूको लागि प्रोबेबल ग्रोइङ स्टक जुनमा चाहिँ रिस्क पनि थोरै छ है। यो पुरानो सपोर्टमा रिस्क भनेको तपाईँको 812सम्म मात्र छ। त्यसै गरी हाम्रो प्रफिट भनेको चाहिँ लगभग 1000 एराउन्डमा भएकोले तपाईँहरूको लागि यो मैले एफएमडिबिएल लिएर आएको छु। त्यसै गरी हाम्रो अर्को स्टकतिर जाउँ। अर्को स्टक भनेको हामी आरएसडिसी देख्न सक्छौँ है। आरएसडिसी लघुवित्त पनि तपाईँको चाहिँ भनौँ न एउटा ट्रायङ्गुलर प्याटर्न बनाएको हामी यहाँ देख्न सक्छौँ। यहाँ तलको हरियो लाइन भनेको सपोर्टको भयो, रातो भनेको रेजिस्टेन्सको भयो है। यसरी बारम्बार सपोर्ट र रेजिस्टेन्समा ठोकेर यो एरिया खुम्चिँदै गएको हामी देख्न सक्छौँ है। अब यहाँबाट हामीले चाहिँ अब यो हाई पोइन्टबाट यो लो पोइन्टसम्मको फिबोनाकी यहाँदेखि यहाँसम्म हामीले राखेको छौँ। यो लगाएर हेऱ्यो भने यसको अल्टिमेट टार्गेट भनेको 1050 हामी देख्न सक्छौँ, जुन चाहिँ अब यसले अब यहीँबाट चाहिँ अब यसरी ब्रेकआउट दिने हो कि अब यहाँ तल गएर सपोर्टमा टच भएर फेरि बाउन्स ब्याक हुने हो, त्यो दुइटामा एउटा हुनसक्छ। यसको प्रोबेबल रिस्क भनेको चाहिँ थोरै नै छ है। त्यही भएर तपाईँहरूको सामु यो स्टक मैले लिएर आएको छु। यसको रिस्क भनेको तपाईँको यसको सपोर्ट 847को एउटा सपोर्टमा छ र अहिले 889मा पुगेको छ है। भनेपछि यसले 849, 847बाट बाउन्स ब्याक गर्ने हो कि अब यहीँबाट आइतबार सन्डे चाहिँ बाउन्स ब्याक गर्ने हो, त्यो पनि हुनसक्छ। यो तपाईँहरूको लागि प्रोबेबल ग्रोइङ स्टकको रूपमा अर्को स्टक रहेको छ। त्यसै गरी हामी अर्को स्टकतिर जाउँ। अर्को स्टक भनेको चाहिँ हाम्रो एनएमएफबिएस है, भनेको मतलब नेसनल माइक्रो फाइनेन्स रहेछ है। नेसनल माइक्रो फाइनेन्स पनि लगभग हेर्नुहोस् त हाम्रो एउटा सपोर्ट भनेको चाहिँ रिस्क भनेको 3494 को एउटा रिस्क छ र अहिले 3592मा पुगेको छ है। अब यसले प्रोबेबल यहीँबाट चाहिँ अब राम्रो ग्रोथ दिने हो कि है, यसको प्रोबेबल यहीँबाट दियो भने चाहिँ पछिल्लो एउटा रेजिस्टेन्स पोइन्ट भनेको 4082 चाहिँ एउटा नजिकैको टार्गेट हुनेछ। त्यसै गरी हाम्रो अर्को अल्टिमेट टार्गेट भनेको चाहिँ हामी यहाँ देख्न सक्छौँ।
4426को चाहिँ अर्को टार्गेट हुनसक्छ। यो पनि एउटा एकुमुलेसन फेजमा भएकोले गर्दा तपाईँहरूले चाहिँ यो स्टक अहिले नै लिइराखेर थोरै यहाँसम्म रिस्क बियर गर्न सक्नुहुन्छ भने चाहिँ यो स्टकले पछि फ्युचरमा चाहिँ राम्रो ग्रोथ यहाँ सजिलैसँग तपाईँले देख्न सक्नुहुन्छ। प्रिभियस एउटा रेजिस्टेन्स लाइनलाई चाहिँ यसले एउटा फर्स्ट टार्गेट बनाउँछ र त्यसै गरी सेकेन्ड टार्गेट भनेको चाहिँ हामीले फिबोनाची रिट्रेसमेन्टको अनुसार चाहिँ 4426को देख्न सक्छौँ। त्यसै गरी हाम्रो अर्को स्टक रहेको छ ओमी माइक्रो फाइनेन्स है। ओमी पनि तपाईँहरूले यहाँ चार्टमा कस्तो राम्रो हेर्नुहोस् त, एउटा सपोर्ट लाइन बनाएर यसरी यहाँबाट राम्रै करेक्सन आयो है। त्यसपछि धेरै तलसम्म जान नसकेर यसरी चाहिँ एउटा सपोर्ट बनाएर चाहिँ बसेको हामी देख्न सक्छौँ, जुन चाहिँ एउटा लो रिस्क। अब हाम्रो प्राइस अस्ति क्लोजिङ भनेको 1654मा भएको छ र यदि तपाईँहरू थोरै रिस्क लिन चाहनुहुन्छ भने 1597सम्म चाहिँ थोरै रिस्क, अब यतिसम्म घट्यो भने चाहिँ योभन्दा तल गयो भने चाहिँ तपाईँहरूले स्टप लस राख्न सक्नुहुन्छ। र तपाईँको यहीँबाट प्रोबेबल ग्रोइङ रेट भनेको चाहिँ लगभग हाम्रो 1916, जुन चाहिँ पुरानो एउटा रेजिस्टेन्स यहाँनिर देख्न सक्नुहुन्छ, पुरानो रेजिस्टेन्सको 1916को अब 1654बाट 1916 भनेको राम्रै एउटा ग्रोथ रेट, राम्रै प्रोबेबल ग्रोइङ स्टकको रूपमा चाहिँ ओमी माइक्रो फाइनेन्स पनि रहेकोले तपाईँहरूलाई यो स्टक पनि एउटा रिकमेन्डेबल स्टकको रूपमा रहेछ है। अहिलेलाई यति भन्दै तपाईँहरूको सामु यो स्टक एनालाइसिसको माइक्रो फाइनेन्सभित्रको स्टक एनालाइसिस चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस्तै स्टक एनालाइसिस सम्बन्धी भिडियो तपाईँहरूलाई बेला बेलामा राखिराख्नेछु। अहिलेलाई यति भन्दै म आज्ञा चाहन्छु। हस्त नमस्ते।